हजुर दिदी नमस्कार।
हजुर नमस्ते सर।
र हामीले यहाँ बुझ्न खोजेको यो चाहिँ होमस्टेको विषयमा छोटो मिठो जानकारी दिनुहोस् न।
हजुर सर, हाम्रो होमस्टे यो स्याङ्जा जिल्लाको कुबिन्डे भन्ज्याङबाट माथि हामी फेदीखोला गाउँपालिका रामकोट वडा नम्बर 1 मा पर्छ।
हजुर।
वडा नम्बर 1 रामकोटमा पर्छ। हजुर,
अनि हजुरको नाम?
मेरो नाम धना गुरुङ। म रामकोट साइँला साइली रामकोट सामुदायिक होमस्टेको साइँला साइली होमस्टेको सञ्चालिका।
सञ्चालिका हुनुहुन्छ।
हजुर,
र कति सालबाट यहाँ सुरु भएको यो होमस्टे?
हामी 2076
2076 सालबाट।
74।
74 भनेपछि अहिले कति वर्ष भइसक्यो?
हामी 8औँ वर्षमा हिँड्दैछौँ।
8 वर्षको यो अन्तरालमा हजुरहरू यहाँ हुनुहुन्छ है।
हजुर हजुर,
8 वर्षको अन्तरालसम्म कस्तो चाहिँ अनुभव छ? घाटा नाफा रमाइलो कस्तो छ?
होइन, घाटा त यसमा कुनै पनि छैन।
छैन।
रमाइलोदेखि लिएर नाफाको त एकदम नाफा त त्यस्तै छ, त्यही माथि पनि यो संसारलाई चिन्ने चिनाउने भित्र्याउन पाउँदाखेरि अत्यन्तै खुसी, यो जिन्दगीमा कहीँबाट पनि नपाउने जस्तो लाग्छ।
पाउने हो।
एकदम त्यसमा नि झनै खुसी छौँ।
यसमा चाहिँ हामीले चाहिँ समय चाहिँ धेरै दिन पर्ने रहेछ होइन? बिहान बेलुका दिउँसो पाहुना कुन बेला आउनुहुन्छ होइन, त्यो अनुसार सबै कुराहरू मिलाउनु पर्यो।
ठिक छ। हजुर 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 हजुर।
अनि यहाँ खानपिनको चाहिँ कसरी गराउनुहुन्छ? अर्ग्यानिक छ सबै कि कस्तो हो कि बजारबाट ल्याउनु पर्छ?
हामी थोरै मात्रै हाम्रो उत्पादन छ, तर नजिकको उत्पादनलाई नै हामीले प्रायोरिटी दिएर हजुर अरूलाई पनि थोरै व्यवसाय जस्तो नि पुग्ने, हामीलाई नि साथ सपोर्ट पुग्ने, उहाँहरूले सागसब्जी धेरै जसो हाम्रो 90% नै अर्ग्यानिक हुन्छ यहाँ।
त्यो पनि अर्ग्यानिक। अर्ग्यानिक हुन्छ।
हजुर,
र यहाँ सामान्य एक दिनको कति छ एकजनाको?
एक दिनको हजुर बेलुका आउनुहुन्छ सरहरू, वेलकममा थोरै खाजा हुन्छ।
हजुर
आज त अहिले यति बेला मौसम सुन्तला भएको भएर सुन्तलाको जुस लगायत अलिकति welcome खाजा हुन्छ।
हजुर।
अनि बेलुकाको खाना मासु लोकल कुखुरासँगको, अनि बिहानको सेलरोटी तरकारी ब्रेकफास्ट खाएर निस्किँदाखेरि 1100 छ।
जम्मा 11 छैन।
हजुर सर,
अनि हजुर अरू अरू होमस्टे पनि जानुभयो होला नि, सिरबारी जानुभयो?
गएको छु।
त्यहाँ र यहाँ फरक के छ थोरै?
उहाँ अब उहाँ समुदाय धेरै छ, कम्युनिटी छ।
हजुर हजुर।
हामी कम्युनिटी यहीँ गाउँभरि नै जनसमुदाय कम भएको भएर अलिक त्यसमा कमजोरै छौँ हामी।
उहाँ चाहिँ अलिकति बाजाबाट स्वागत हुन्छ भने यहाँ चाहिँ कसरी स्वागत गर्नुहुन्छ पाहुनालाई?
बाजाबाट त्यो अब हामीले चाहिँ यहाँ थोरै आमा समूह आउँछ, धेरै जसो अब अपरझट आउने पाहुनाहरूलाई चाहिँ हामीले आफै स्वागत गर्छौँ, नत्र अब जानकारी भएर आउनेहरूलाई थोरै आमा समूह आएर फुलमाला आफूले बनाएको खादा छ, त्यसले नै स्वागत गर्छौँ।
हजुर हजुर। भनेपछि यो पोखराबाट कति समयभित्रमा यहाँ आइन्छ?
हामी एकदमै बिस्तारै आरामले आउँदा 45 मिनटमा यहाँ आइपुग्छ।
र यहाँ आउने पाहुनाहरूलाई के भन्न चाहनुहुन्छ? अब नयाँ आउने पाहुना जो आइराखेकोलाई थाहा छ, त्यो नयाँ आउनेहरूलाई कसरी चाहिँ अब र यो चाहिँ भिडियो मार्फत हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब पुरानो दोहोरी नै एकदमै धेरै नै जारी छ, नयाँ पनि आउनु होइन।
हजुर। हो,
अब हामीले धेरै मान सम्मान गर्न नसकिने हाम्रो भौगोलिक चाहिँ एकदमै राम्रो छ है।
छ यहाँबाट देखिने छ।
यहाँ नजिकै स्पेसली सालमे डाँडा पनि छ, त्यहीमाथि ठाउँ चाहिँ असाध्यै राम्रो छ, सबैजना आउनु होला है, अनि हामीलाई मौका दिनु।
अब यहाँबाट हिमाल, खोला, नाला, नदी, पाखा पखेरा सबै देखिन्छ होइन?
देखिन्छ, हामी घुमाउन नि लाने छ।
चिसो वातावरण, हावापानी,
हजुर, यहाँ घुम्ने नाइट स्टे गरेर बिहान खाजा खुवाएर लाने हाम्रो उसमै छ, सिस्टममै छ।
र त्यो पनि सिस्टममा छ।
हजुर, त्यो छ। अब आउने क्रम एकदम जारी छ, पुरानो धेरै नै आइराख्नुपर्छ, नयाँ पनि अझै आउनु, हामीलाई मौका दिनु। हाम्रो भौगोलिक कन्ट्याक्ट नम्बर 9816 95142।
र हजुरको कन्ट्याक्ट नम्बर? हजुर। हस् हुन्छ। हजुरले यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ है।
हजुर हस् हुन्छ, thank you very much.
र हजुरकोमा धेरै दर्शकहरू यहाँ पर्यटक भएर आउनुहुनेछ र यहाँको सेवा सुविधा लिएर मनोरञ्जन गरेर फर्किनुहुनेछ।
हजुर हजुर
हस्, धन्यवाद है दिदी।
हजुर हजुर, हस्, यो मौकाको लागि धेरै धेरै धन्यवाद।